एउटा भिडियो सार्वजनिक भइरहेको छ सचेत गजराजको, तपाईँले हेर्नुभयो होला, तपाईँबाट निकै आक्रोशित देखियो नि, के गरिदिनु भयो?
हजुर हजुर, होइन, उहाँले म बिजेपीमा थिएँ, उहाँ जिएनएफ हुनुहुन्थ्यो, उहाँले मलाई प्रोग्रामहरूलाई डोनेसन माग्नुहुन्थ्यो क्या। अनि एउटा बिजेपीमा गोरामुमा बसेको मान्छेले मलाई किन भेट्न आउने, फेरि उता पनि किन जाने? अनि भत्तकुरको के हुन्छ क्यारेक्टर तपाईँलाई थाहा छ, यहाँ पनि जान्छ, उसको स्टेबिलिटी हुँदैन। चढ्छ। उहाँले मलाई पैसा मागेको, डोनेसन मागेको, यहाँ तपाईँले सार्वजनिक पनि गर्न चाहन्छु, मैले अस्ति पनि देखाइदिएको थिएँ। उहाँले मलाई कार्यक्रम डोनेसनहरू माग्ने गर्थ्यो। हेर्नुहोस् है, जय गोर्खा भाइ, शहीद दिवसको वेदीको लागि आर्थिक सहयोग चाहिएको थियो, भेट्न आउँदा हुन्छ भनेर भन्नुभयो।
मैले पढेँ,
म जिएनएफको थिइनँ, तै पनि आउनुहुन्थ्यो। यस्तो खालको मानसिकता उहाँहरू। अनि दिँदाखेरि खुसी हुने, जसले दियो त्यसलाई राम्रो भन्ने, मेरो कमेन्टहरूमा उहाँले राम्रो गर्नुहुन्थ्यो। अरे जब तिमीलाई लाग्दछ जिएनएफले गलत गरेको छ भने छोडेर विद्रोह गर न, हिम्मत गर्छ हेर्छौँ हामी। पार्टी छोड्नु सकेको छ, त्यस्तो खालको हुन्छ।
तर तपाईँले त नाङ्गो बनाउने कुरो गरिराख्नु भएको
त्यही पार्टी, त्यो त मैले भने नि, भोलि उसकोमा दम छैन, भोलि नै तपाईँ सबैजना मिडिया चाहिँ मलाई नाङ्गो पारेर हेर्छु। भोलि सम्पूर्ण मिडियाको अगाडि नै भन्न चाहन्छु, उहाँकोमा दम छ भने भोलि म सम्पूर्ण मिडिया अगाडि जान्छ, मलाई नाङ्गो पारेर देखाउँछु।
सिधा सिधा के भन्नुहुन्छ ठाडो जवाबमा?
तर यदि मैले उसले मलाई नाङ्गो पार्नु सकेन भने चाहिँ के छ उहाँको जवाब हेरौँ त। अनि थापा मात्रै यस्तो नेता हो जसले चाहिँ सेड्युल कास्टले जीवनभर अघि बढ्नु दिँदैन। तपाईँ जति पनि चम्किन साझ चुनावसम्म, चुनाव सकेपछि तपाईँलाई आरामले दबाइ दिन्छ। धेरै भन्थ्यो ए क्रिस्चियनहरूले बिजेपी गर्नु हुँदैन भन्थ्यो क्या। तर म भन्छु जबसम्म इसाईहरू बिजेपीमा पस्दैन तबसम्म इसाईको हामीले प्रोटेक्ट गर्न सक्दैनौँ। इसाईलाई प्रोटेक्ट गर्न भने हामी इसाईहरू जानुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ। भोलि हाम्रो इसाईलाई कहीँ साह्रो पर्दा हामी बिजेपीको कार्यकर्ता भएर खडा भएर इसाईलाई बचाउन सक्नुपर्छ। एउटा मानसिकता नि, समानताको मानसिकता हुनुपर्छ। अम्बेडकर जयन्तीको जन्म जयन्ती हेर्नु याद गर्नुभयो, जिते व्यवस्थाले सरकारले मनायो, ठुलो भव्य रूपमा मनायो। सेड्युल कास्टको मान्छे भनेर दबाइदियो, उहाँले मनाउनु भयो, बरु उहाँ नाच्नुभयो, पहिलो वैशाख मनाउनु भयो, कतिसँग मजाले नाच्नुभयो। तर अनित थापा दाजु चाहिँ नि डाक्टर अम्बेडकर जयन्ती मनाएर नाच्नुभयो। इसाई हो, इसाई भएर बिजेपी गर्नु साह्रो थियो मेरो लागि। बुझ्नु, धेरै भन्थ्यो ए क्रिस्चियनहरूले बिजेपी गर्नु हुँदैन भन्थ्यो क्या। तर म भन्छु जबसम्म इसाईहरू बिजेपीमा पस्दैन तबसम्म इसाईको हामीले प्रोटेक्ट गर्न सक्दैनौँ। इसाईलाई प्रोटेक्ट गर्न भने हामी इसाईहरू जानुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ। भोलि हाम्रो इसाईलाई कहीँ साह्रो पर्दा हामी बिजेपीको कार्यकर्ता भएर खडा भएर इसाईलाई बचाउन सक्नुपर्छ। एउटा मानसिकता नि, समानताको मानसिकता हुनुपर्छ। त्यो
अच्छा, बिजेपी, तपाईँ बिजेपीमा पस्नुको कारण पनि धेरै कारणमध्ये यो पनि एउटा हो।
एउटा हुनसक्छ, म मेरो जातिलाई, मेरो समाजमा रहेको मेरो इसाईहरूलाई प्रोटेक्ट गर्नु सक्छु भन्ने उद्देश्यमा पनि हो, बुझ्नु भएन। म मेरो इसाईहरूलाई जुन हिसाबले
अच्छा, इसाईहरूले बिजेपीलाई भोट लाउँदैन भन्ने एउटा न्यारेटिभ पनि एउटा सिर्जना भएको छ नि।
छ त्यही चाहिँ हुनु हुँदैन। यदि भोलि बङ्गालमा बिजेपी आयो, केन्द्रमा बिजेपी छ, भोलि बङ्गालमा नि बिजेपी आयो, हामीले बिजेपीले चाहिँ अब इसाई हो, इसाईले चाहिँ बिजेपीलाई भोट हाल्नु पर्दैन भनेर चाहिँ हामीले एउटा नेरेटिभ ठुलो जेनेरेट गरेर हामीले प्रचार गऱ्यो भने बाहिर बङ्गालमा भोलि बिजेपी आयो भने तब के हामी इसाईहरू यो इन्डिया छोडेर जानु होइन नि, हामी यहाँ बस्नुपर्छ, यहाँ हाम्रो ठाउँ हो, हामी इसाईहरू सबैजना एकट्ठा भएर खडा हुनुपर्छ। नो, सत्ता छ, सरकार छ, हामीले प्रोटेक्ट गरेर हामीले भोट दिए भन्नु सक्नुपर्छ हामीले।
तर इन्डिया त एउटा सेकुलर डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ धर्मनिरपेक्ष हो नि त, त्यसमा त पाबन्दी छैन।
त्यही त छैन, त्यो कोही संस्थाले गर्नु सक्छ, कुनै संस्थाले गर्नु सक्छ, तर पहाडमा त देख्नु हुँदैछ नि त। पहाड पनि एउटा गोर्खा बसोबासो गर्ने ठाउँमा किन सेड्युल कास्टलाई मात्रै दबाइयो, किन यसको आवाज उठ्दैन? एउटा जातिलाई अस्ति हेर्नुभयो तपाईँले डाक्टर अम्बेडकर जयन्तीको जन्म जयन्ती हेर्नुभयो, याद गर्नुभयो, जिते व्यवस्थाले सरकारले मनायो, ठुलो भव्य रूपमा मनायो। सेड्युल कास्टको मान्छे भनेर दबाइदियो, उहाँले मनाउनु भयो, बरु उहाँ नाच्नुभयो, पहिलो वैशाख मनाउनु भयो, कतिसँग मजाले नाच्नुभयो। तर अनित थापा दाजु चाहिँ नि डाक्टर अम्बेडकर जयन्ती मनाएर नाच्नु भएन नि, उहाँमा एउटा पनि उहाँले ठुलो भव्य कार्यक्रम गर्नु भएन। दुःख लाग्दो, कस्तो दुःख लाग्दो कुरा।
अच्छा, किन होला अनुसूचित जातिलाई चाहिँ यस्तो किसिमको पर्छ?
उहाँ अनुसूचित जातिलाई उहाँले घृणा गर्नुहुन्छ, उहाँले अनुसूचित जातिलाई दबाउनुहुन्छ, उहाँले अनुसूचित जातिलाई मौका दिनु हुँदैन भन्ने मानसिकता छ उहाँ। उहाँ नि बङ्गालको एजेन्ट हो। बङ्गालले के चाहेको छ? जातिलाई टुक्रा टुक्रा गर्न चाहेको। बङ्गालले जाति गोर्खाल्यान्डको जिन्दगीभर आवाज नउठोस् भन्न चाहेको हो नि त। त्यसको एउटा ठुलो रोल चाहिँ अनित थापा दाजुले गरेर पहाड नष्ट गर्दैछ। यही भन्न चाहेको र नै हामी भन्छौँ अब पालि युवाको, अब युवाहरू त्यो मानसिक त्यो कमिसन 500 1000 रुपियाँ घर खाउँ रोटी खाउँ भन्ने मानसिकतादेखि माथि उठेर समाज बनाउनु पर्छ, युवाहरूले पहाड बनाउनु जिम्मा लिनुपर्छ भन्ने नयाँ नेतृत्वहरूको युवाहरूको खाँचो बिजेपीले लिएको थियो। अब बिजेपीमा हामी बिस्तारै जोड्दैछौँ, युवाहरू आउँदैछौँ पहाड बनाउन, पहाड बचाउन, गोर्खाहरूलाई अधिकार दिलाउन। समय लाग्ला, यो होइन कि आजको भोलि भन्दैन, समय लाग्छ होला, तर हामी कसरत गरेर पनि बिजेपीको नेतृत्वमा, युवा नेतृत्व सांसद श्रीमान राजु विष्टको नेतृत्वमा, सञ्जीव लामाको नेतृत्वमा, हामी युवा तिनटै नेपाली भाजपाको नेतृत्वमा पहाडलाई हामी साँच्चै खुसी दिन्छौँ, पहाडको सुन्दरता फर्काउँछौँ, पहाडको मुकुट फर्काउँछौँ, पहाडमा रहेको सम्पूर्ण युवा बेरोजगारलाई रोजगार दिलाउँछौँ, चियाको श्रमिकहरूको रोजगार वृद्धि गर्छौँ। सिन्कोना प्लान्टेसन जुन चाहिँ अहिले अवस्थामा छ यसलाई हामी इन्डस्ट्रीलाई साँच्चै डेभलप गर्छौँ। हाम्रो चालक दाजुभाइहरूमाथि भइरहेको बङ्गालको पुलिस प्रशासनको अत्याचारलाई पनि हामी रोक्छौँ अनि हाम्रो मानिसहरूलाई स्वनिर्भर बनाउँछौँ। हामी मानिस पहाडलाई खुसी राख्न चाहिँ हामी जोरतले प्रयास गर्छौँ।
एउटा भिडियो
हाँस्नुभयो, मन परेन तपाईँलाई?
अर्को मलाई प्रसङ्ग आयो, एउटा भिडियो सार्वजनिक भइरहेको छ सचेत गजराजको, तपाईँले हेर्नुभयो होला, तपाईँबाट निकै आक्रोशित देखियो नि, के गरिदिनु भयो?
हजुर हजुर, होइन होइन, यस्तो मैले उहाँलाई भत्तकुर भनेको थिएँ। कारण चाहिँ के भने नि, उहाँले, म बिजेपीएममा थिएँ, उहाँ जिएनएलएफ हुनुहुन्थ्यो, उहाँले मलाई प्रोग्रामहरूलाई डोनेसन माग्नुहुन्थ्यो क्या। अनि एउटा बिजेपीमा गोरामुमा बसेको मान्छेले मलाई किन भेट्न आउने, फेरि उता पनि किन जाने? अनि भत्ता कुकुरको के हुन्छ क्यारेक्टर तपाईँलाई थाहा छ, यहाँ पनि जान्छ, उसको स्टेबिलिटी हुँदैन। अनि म प्रजातान्त्रिकमा रहँदाखेरि मैले न मेरो पार्टीको नेतालाई पैसा मागेँ, न कुनै कसैकोमा गएर डोनेसन मागेँ, मैले कसैलाई केही भनिनँ। मेरोमा स्क्रिनसट छ, उहाँले मलाई पैसा मागेको, डोनेसन मागेको यहाँ तपाईँले सार्वजनिक पनि गर्न चाहन्छु। मैले अस्ति पनि देखाइदिएको थिएँ, उहाँले मलाई कार्यक्रम हुने डोनेसनहरू माग्ने गर्थ्यो। हेर्नुहोस् है,
सचेत गदराजको कुरा गर्नुहुँदैछ तपाईँले होइन?
सचित गतराजले हेर्नुहोस्, जय गोर्खा भाइ, पढ्नुहोस्, तपाईँले
हुन्छ, ठिकै छ, तपाईँलाई प्राइभेसी पनि राखौँ है।
पढ्नुहोस् न, पढिदिनुहोस् न, होइन गरिदिनुहोस्।
हुन्छ, मैले पढेर
जय गोर्खा भाइ, शहीद दिवसको वेदीको लागि आर्थिक सहयोग चाहिएको थियो, भेट्न आउँदा हुन्छ भनेर भन्नुभयो। म जिएनएलएफको थिइनँ, तै पनि आउनुहुन्थ्यो। यस्तो खालको मानसिकता हो उहाँहरू। अनि दिँदाखेरि खुसी हुने, जसले दियो त्यसलाई राम्रो भन्ने, मेरो कमेन्टहरूमा उहाँले राम्रो भन्नुहुन्थ्यो। अरे जब तिमीलाई लाग्दछ जिएनएलएफले गलत गरेछ भने छोडेर विद्रोह गर न, हिम्मत गर्छ हेर्छौँ हामी। पार्टी छोड्नु सकेको छ त्यस्तो खालको हुन्छ।
तर तपाईँले त नाङ्गै बनाउने कुरो गरिराख्नु भएको
त्यही पार्टी, त्यो त मैले भने नि भोलि उसकोमा दम छैन, भोलि नै तपाईँ सबैजना मिडिया चाहिँ मलाई नाङ्गो पारेर हेर्छु।
सिधा सिधा के भन्नुहुन्छ ठाडो जवाब उहाँलाई?
भोलि सम्पूर्ण मिडियाको अगाडि नै भन्न चाहन्छु, उहाँको म दम छ भने भोलि म सम्पूर्ण मिडिया अगाडि जान्छ, मलाई नाङ्गो पारेर देखाओस्। तर यदि मैले उसले मलाई नाङ्गो पार्नु सकेन भने चाहिँ के छ उहाँको जवाब हेरौँ त भन।
त्यो जवाब उहाँबाट प्रतिक्रिया
त्यो दुई पैसाको हो, केमा बिक्री भएर उहाँले बोल्नुपर्छ। किनभने अनित थापाको चाहिँ के छ भने पार्टी केडरहरूले गाली गर्नुपर्छ, स्क्रिनसट गरेर पठाउनुपर्छ, पैसा पाउँछ। अनित थापाको पार्टीमा बसेपछि के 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 बोल्नुपर्छ, पैसा पाउँछ, बिचरा पैसा थाप्नु थियो होला अब र नै उहाँ आक्रोशित भएर गाली गर्ने, नत्र भने उहाँले मेरो मसँग बोल्नुको दायित्व नै त्यो जिम्मेवार नै छैन।
हो,
उहाँले मलाई नाङ्गा पार्नु भन्छु, पार्नु सक्नुपर्छ नि त, फेरि पार्नु सक्ने क्षमतै छैन। म त चाह्यो भने म पो नाङ्गो पार्नु कतिजनाहरू त, सिम्पल कुरा हो। मैले भने त उहाँले मलाई आर्थिक सहयोग मागेको डोनेसनको मेरोमा टेक्स्ट छ उहाँले पठाएको, तर मैले कुनै दिन उहाँलाई डोनेसन मागेको छु भन्नुहोस्?
सहयोग गर्नुभयो।
मैले सहयोग गर्दै सोध्नुहोस्, पैसा दिएर पठाएको, यस्तो डोनेसन अरूलाई नि त मागेको थियो होला उहाँले भन्नु त। अनि यदि उहाँले मलाई लान्छना लाउँछ भने, उहाँले मलाई तुच्छ देखाउँछ भने देखाउनु, बिचरा पैसा पाउनु सक्छ कि अनित थापाको पोलिसी हो। धेरै दिन अगाडि भाइरल पनि भएको, गाली गर गाली गर पैसा पाउँछ भनेर स्क्रिनसट गरेर पठा भनेर भाइरल भएकै हो। सायद त्यसकै एउटा विचार उहाँ पनि पार्टमा पर्नुभयो होला। र पनि केही छैन दाजु, मेरोबाट तपाईँप्रति कुनै पनि गुनासो छैन। तपाईँ अघि बढ्नु हुँदैछ, अघि बढ्नुहोस्, तपाईँलाई धेरै धेरै बधाई शुभकामना छ। तर यति चाहिँ नभुल्नुहोस्, अनित थापासँग तपाईँले जानु निर्णय गर्नुभएको छ, सक्नुहुन्छ, तपाईँ भोलि चाहिँ तपाईँको अनित थापा पनि सेड्युल कास्ट भएर तपाईँलाई दबाई दिन्छ, यो चाहिँ ग्यारेन्टी दिन्छु। अनित थापा मात्रै यस्तो नेता हो जसले चाहिँ सेड्युल कास्टलाई जीवनभर अघि बढ्नु दिँदैन। तपाईँ जति पनि चम्किनुहोस् आज चुनावसम्म, चुनाव सकेपछि तपाईँलाई आरामले दबाई दिन्छ। हेर्नुहोस्, तपाईँको भन्नु पऱ्यो, मलाई के के भन्नुपर्छ भन्नु पऱ्यो भने तपाईँ राजेश चौहान सिटी सेन्टरमा घुमेको, कहाँ कहाँ के के एमपी इलेक्सनको सिटिङ भएको सबै मेरो फोटो पनि छ, तर म तपाईँलाई बदनाम गर्नु छैन कि यति हो। अनित थापासँग चाहिँ तपाईँ सेड्युल कास्ट नभएर अर्को भएको भए चाहिँ तपाईँलाई अघि बढाउँथ्यो होला, तर सेड्युल कास्ट भएको भए तपाईँ दबाइन्छ। केयरफुलसँग बोल्नुहोस्, केयरफुलसँग अघि बढ्नुहोस्। तपाईँको अघि जीवनको निम्ति, सफलताको निम्ति हार्दिक बधाई शुभकामना। सचित गत्र दाजुलाई मेरोबाट मेसेज भन्न चाहन्छु।
अन्तमा सम्पूर्ण हेरिरहेको दर्शकहरूलाई के छोटो मेसेज दिनु?
अन्तमा यो म हात जोडेर भन्दैछु, हाम्रो पहाड नष्ट भएको सम्पूर्ण देखिरहेको छ। आज म यहाँ मङ्पुमा आएर हेरिरहेको अवस्थामा हाम्रो सिन्कोना प्लान्टेसन जुन चाहिँ एउटा इन्डस्ट्री हो, जुन चाहिँ इन्डस्ट्री इस्टाब्लिस हुँदाखेरि हाम्रो रोजगार वृद्धि हुन्छ, रोजगारहरू अझै धेरै मात्रामा बेरोजगार बाहिर बसेको बेरोजगारले रोजगार पाउन सक्ने स्थितिमा यसलाई पनि बङ्गाल सरकार र क्षेत्रीय सरकारको रणनीतिमा यसलाई बन्द गर्ने अवस्थामा भइसकेको छ। यसलाई बचाउन हो भने हामीले भाजपा प्रार्थी सोनाम लामालाई भोट दिनुपर्छ। चिया श्रमिकहरूको अवस्था खराब छ, चिया श्रमिक बार बार रुनुपर्छ, चिया श्रमिकको अधिकारलाई खोसिँदै गरेको अवस्थामा चिया बगान पनि कुदी यिनीहरूले इन्डस्ट्री त बेच्दैछ, इन्डस्ट्रिजहरूलाई बेच्दैछ, सबै नष्ट गर्ने अवस्थामा छ। चिया श्रमिकहरूको अधिकार, रोजगार वृद्धि र हकको निम्ति केही गर्न चाहनुहुन्छ भने सोनाम लामालाई भोट दिनुहोस्। र हाम्रो क्षेत्रफल, क्षमता सबै गुमाइसकेको छ, हाम्रो अधिकार छैन, गोर्खाको अधिकार गोर्खा पहाडमा बस्न सकेको अवस्था छैन। हाम्रो ड्राइभरहरूलाई रात दिन ट्राफिक पुलिसको हेरेसमेन्ट हेर्नुहोस्, कति डेन्जर अत्याचार छ। हाम्रो आफ्नो अटोनोमसलाई बचाउन हो भने, हाम्रो टुरिज्मलाई बचाउनु हो भने, हाम्रो पहाडको शिक्षा व्यवस्थालाई राम्रो बनाउनु हो भने, हाम्रो पहाडको हेल्थ डिपार्टमेन्टलाई राम्रो बनाउनु हो भने, हाम्रो सबै कुरो सुरक्षा गर्न चाहनुहुन्छ भने चाहिँ एकपल्ट तपाईँले फेरि भाजपालाई भोट दिनुहुन्छ, म विश्वास छु। तर पनि फुल फ्लेजेड तपाईँले सपोर्ट गरेर हामी नचुकौँ भन्ने उद्देश्यमा सबैलाई तपाईँलाई बिन्ती र निवेदन गर्न चाहन्छु। भ्रष्टाचार भर्सेस यो के भन्छ त्यसलाई, भ्रष्टाचार भर्सेस यो शान्तिको लडाइँ हो। यो हामी न्यु खोज्न जान्दैनौँ, हामी नाच्न जान्दैनौँ, हामीहरूमा पैसा प्रशस्त छैन, हामी पुरा नाच्न जान्दैनौँ।
हामी तर यति पनि थाहा छ हामीलाई अन्तिम डान्स हो धेरैको, हामीलाई थाहा छ अन्तिम पालै यो जितेको चौकीमा बसेर नाच्ने हो। यो चुनाव सकेपछि जेल जान्छ धेरै नाच्नेहरू, त्यो त हामीलाई थाहा छ। तर पनि हामी नाच्न सक्दैनौँ। तर हामी मानिसहरूलाई आउँदो दिनमा बङ्गाल विधानसभामा हामी जिते पश्चात, हामीले हाम्रो प्रार्थीहरू जिते पश्चात हामी साँच्चै मानिसलाई खुसीसँग बस्ने वातावरण चाहिँ बनाउन सक्छ भन्दै सबैलाई निवेदनको साथमा तपाईँको भोट खेर जान नदिनुहोस्, तपाईँको एउटा पनि बहुमूल्य भोट नष्ट नहोस् भनेर भाजपाको सम्पूर्ण प्रार्थीलाई जिताएर बङ्गालमा हामी योपालि आउँदैछौँ। पहाडमा पनि हामी ल्याएर हामी पहाड खुसी बस्छ भनेर निवेदन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।